गाउँघरमा दिलेर आइयो। भोट त सबैले नयाँ पार्टीलाई नै हाल्छु भन्छ। नयाँ पार्टीलाई छ्यास्नु पर्ने रहेछ। छ्यास्नु पर्ने पऱ्यो, हाल्नु पऱ्यो। अब पुरानो के भएर नयाँले फ्याट पाऱ्यो भने त पारे पाऱ्यो नि देश।
यति राम्रो देश बनायो भने त अनि फुल जस्तो हुन्छ नि त फेरि।
काँडा हुन्छ कि चाहिँ हुँदैन होला है।
देखाउन हुनु गजब हुन्छ। अनि दुधे कान्छा ऊ पनि आएर त
टिभी र कान्छ नि यतै आउँदैछ।
उड्के कान्छाले भोट कहाँ हाल्ला त?
त्यति त थाहा आएर भोटेका त त्यो नक्कली भाउजूमा गएर भोट हाल्छ क्या गिलासमा। कस्तो कुरो नबुझ
आ होस् दुधे कान्छा तै पनि गएर कुरा गरौँ न।
गर सोधु सोधु।
उफ, म त बडो अचम्मको मान्छे। गाउँमा सबैजना चुनाव आएर भोट कसलाई हाल्ने भनेर तसार पसार गरिरहन्। जसले जसलाई हाले पनि म त नक्कली भाउजूकोमै गएर टक्क टक्क लाउने हो गिलासमा भोट। आखिर नयाँ पार्टीलाई हाले पनि पुरानो पार्टीलाई हाले पनि कसैले केही लोक्ने होइन कि ख्यास्ने होइन। आफू त नक्कली भाउजूको पनि जाने। ऊ दुधे कान्छो र भोटे कान्छो पनि यतै आउँदैछन्, बरु यिनीहरूलाई पनि लिएर जानु पऱ्यो नक्कली भाउजूकोमा। उफ, होइन दुधे कान्छा भोटे कान्छा कहाँ जानला?
कहाँ जानु नि? चुनावको प्रचारमा जानु लाग्यो क्या तिमी रे कान्छा।
ल हेर चुनावको प्रचारमा अब यता होइन उता जाउँ, त्यहाँ नक्कली भाउजूकोमा टक्क टक्क लाउने मान्छेहरू धेरै हुन्छन्, त्यहीँ सजिलो हुन्छ भोट माग्नलाई।
यसो गाउँतिर ठ्यानी मान्छे भेट्यो त हुन्थ्यो के रे।
त्यहीँ जानुपर्छ, जस्तो ठ्यास्ने पनि त्यहीँ भेट्छ मान्छे।
जाऊ जाऊ।
जाउँ। ए बुद्धिमरुहरू।
यो नक्कली नानीको हातको चिया नखाएसम्म त चित्त बुझ्दैन भने।
हो र सिमरन दिदी?
हो नि।
घरमा चिया खानुहुन्न र हजुरले?
होइन, घरमा त खान्छु। के छ के छ तिम्रो हातमा जादु छ के? एक कप चिया नखाए त त्यो घरको 7 कप खाने चित्त बुझ्दैन। त्यो भएर ओ तलबाट उकालो चढ्यो भने आउँछ क्या तिम्रो चिया खान।
मेरो चिया होइन कि दिदी, दुधको चिया भन्नु न।
तिम्रो हातले बनाएको हो नि, तिम्रो तिम्रै हो नि। अब के के मिसाउँछु, अलिकति माया पनि मिसाउँछु होला, त्यही भएर होइन त नानी?
हो, अब आफ्नो त चिया खाने बानी पनि छैन, अब तपाईँकै चिया खाने बानी रहेछ, तपाईँलाई कस्तो लाग्छ त्यही भन्नुहोस्। होइन ए नक्कली भाउजू के भने दिदीले तपाईँको हातै त्यस्तो मिठो छ र भने।
खै सुन्दरी बहिनी के हो के हो? होइन हौ सुन्दरी बहिनी, आजभोलि त चुनाव लागेर ग्राहक पनि घटेको छ।
त्यस्तो पिरै नगर्नु न, गराक त म ल्याइदिइहाल्छु नि। बरु तपाईँले चाहिँ मिठो मिठो बनाएर खुवाउनु पऱ्यो क्या, मेरो राजा भनेर लरक्क पार्न सिक्नु पऱ्यो नि। पसल मात्रै गरेर मात्रै हुने भए त कतिले गरिरहेछन् देख्नु भएन र।
लिएर आउनु न पहिला, खुवाउने काम त मेरो भइहाल्यो नि, पकाएर खुवाउने काम जे गरे म गर्छु नि।
अनि मैले ल्याएँ बापत यसो कति आउँछ त?
पाइराख्नु भएको छ त। आजभोलि मान्छे घटेको भएर पो तपाईँले कमिसन पाउनु भएको छैन त।
आजभोलि फेरि मान्छे सबै गाउँ गाउँतिर भोट माग्नु हिँडिरहेको छ क्या, चुनाव आउँदैछ, त्यही भएर पनि मान्छे अहिले खासै आउँदैनन्। त्यही पनि म फकाइ फकाइ ल्याउँछु होइन, अनि अलिअलि थपथाप पनि गर्नुहोस् तपाईँले।
कमिसन त छँदैछ नि सुन्दरी बहिनी, यो नक्कलीले काम अराएपछि दिन जानेको छ राम्रोसँग।
ओहो नक्कली भाउजू
ए राजा हजुर बस्नु न।
ल ल यता बस्नुहोस् बस्नुहोस्
के कुरा चल्दै
बस्नु बस्नु।
हजुरहरू।
थियो कुनि?
ल बस जेनजी, यो के छ भने
ओहो राजा, तपाईँको त दुईवटा फोन पो रहेछ त,
हुनेको हुन्छ, नपुग्दो के छ र? लु तिमीलाई चाहियो भने भन न।
एउटा दिनुभयो हुन्थ्यो कि
यो फोनसँग कुरा छोडिदिनु कि भाउजू, त्यो छ भने यसो ल्याउनु न, खानु पर्यो।
के कोदोको ल्याउनु कि मकैको ल्याउनु बाबु?
कोदोको ल्याउनु न, कोदोको मकैको के खानु?
Thank you.
अब नक्कली भाउजूको फेरि खाएपछि फेरि हल्ला सल्ला गर्ने होइन नि, फेरि आन्दोलन सान्दोलन त्यो जेन्जी सेन्जी बन्ने होइन नि, चुपचाप है।
कहाँ झेन्जी बन्नु भने?
के छ दिदी तपाईँको?
ठिक छ हजुर बाबु, ठिक छ।
चिया खान आउनुभयो?
चिया खान आएको, यति मिठो चिया बनाउँछु नि नक्कली नानीले, बिर्सिनै सक्दैन।
म त हातैमा ल्याएँ राजा।
चिया पनि मिठो बनाउँछिन्, अब यिनको त फेरि कुरै नगर्नु।
ओहो होइन, बिहान बिहान के हो बाबुहरू त चुनाव लागे जस्तो छ हजुरहरूलाई त।
अब यस्तै छ,
चुनाव लाए के भन्नु, नलाए के भन्नु, यस्तै हो। बिहान बिहान आयो। ल
के उ त्यो छैन, उ त्यो उ त्यो गर्ने छैन।
उ त्यो भन्नु
तपाईँ पनि
नमकिन नमकिन
नमकिन होइन, नमकिन चाहिँ सके चाउचाउ ल्याइदिन्छ है।
के
हुन्छ, त्यही चाउचाउ भयो नि हुन्छ।
ल
अनि तपाईँ चिया मात्रै खानुहुन्छ कि यस्तो नि खानुहुन्छ?
त्यस्तो खाँदैन बाबु, म चिया खाए पुग्छ।
अलिकति लिनु पाए हुन्थ्यो।
होइन बाबु, अहिलेसम्म मैले यो मुखमा पराएको छैन। यो गनाउने पानी मलाई मनै पर्दैन बाबु। हेर
यो अनि छोरी मान्छे कहिले नखाएको मान्छेले जबरजस्ती गर्नुहुन्न के?
त्यही त भने
यहाँ नआइकन चित्तै बुझ्दैन। बसु बसु
बस बस, मिलाएर बस्नु है, मिलाएर बस्नु।
ल बस्नु केटा।
के छ राजा?
ठिक छ
भाइ, ठिक छ?
सधैँ छिटो आउनुहुन्थ्यो, आज त ढिलो आउनुभयो, के खानुहुन्छ?
म त बडो अचम्मको मान्छे, ल्याउनु न, त्यही हो नि खाने, अरू के नै खाइन्छ र।
अनि भोटे कान्छा नि खाने हो त्यही?
अब के गर्नु, जाउँ भनेर ल्याएको, हेर अब के खाउँ।
खानै पर्यो।
दुधे बाबु चाहिँ के खानुहुन्छ नि?
अब यो म खान्न, हजुरको तपाईँको एक गिलास दिनु पर्यो मलाई चाहिँ।
फेरि मेरो दुध भन्नुभयो, भैँसीको दुध भन्नु न।
मैले भन्न त्यही खोजेको क्या, तपाईँको आएर बिग्रिएको कुरो।
ल म लिएर आउँछु।
अनि केटा हाम्रो नक्कली भाउजूको त पापा नि मिठो, रक्सी नि मिठो, चिची पनि मिठो, ए कति मिठो कति।
सबै।
ए कुरै नगरौँ।
के हो यार, सबैजना पापा मिठो भन्छन्, म चाहिँ के मिठो भन्नु त?
आयो दुध।
भाउजूको आफ्नै हो?
कहाँ मेरो दुध हुनु, भैँसीको दुध हो के बाबु?
ए
अनि राजा बाबु अहिले कुन पार्टीतिर यसो ध्यान छ, नयाँ कि पुरानो हो?
नयाँ न पुरानो, म त चिलाउनेमा पनि हाल्दिनँ, कन्याउनेमा पनि हाल्दिनँ।
त्यस्तो कहाँ हुन्छ?
होइन, भोट त हाल्नुपर्छ क्या नयाँ पार्टीलाई नै। तपाईँ पनि कस्तो कुरो गर्नुहुन्छ?
हल्लाउनेमा?
हल्लाउनु भयो भने अब नहलाउनु भयो भने
त्यो तिमीलाई जे भन्छौ त्यही मान्छु। ल
ल आजलाई अरू भने त्यस्तै हो है। अब यो चेस गरौँ, बाँकी रहेको कुरो त अझै धेरै बाँकी छ नि।
ल ल ल चेस गरौँ ल।
खाओ ठिटाओ खाओ।
जे होस् नक्कली भाउजू, दुध त एकदम मिठो क्या तपाईँको।
भैँसीको दुध भन्नु न।
ए भैँसीको।
राजा बाबु तपाईँले त अब के अरे भोट हाल्ने कुरो भयो, अब दुधे कान्छो नि?
म तपाईँलाई थाहा नि, नयाँ पार्टीलाई हाल्ने हो।
ए केही गर्छ कि देशको विकास भन्ने लगाइरह?
अलिअलि लागेको छ, धेरै लागेको छैन, अलिअलि लागेको छ।
अनि यता के कसो छ अब यसो विचार गरिहालौँ क्यारे।
अब त भोट हाल्ने भनेकै यहीँ हो, नक्कली भाउजूकोमा आउने, गिलासमा टक्क टक्क लाउने, यही हो मेरो भोट हाल्ने।
बाबु पनि म भोटमा उठेको छु र गिलासमा भोट हाल्ने भन्नुभएको।
अनि यहाँ दिदी बहिनी के छ त हालखबर? यसो म त चुनाव प्रसारणमा छु होइन, के छ त विचार?
खोइ बाबु, अब पुरानोमा हाल्ने कि नयाँमा हाल्ने? म त अन्यलमा छु भनेको। अब पुरानोले गरे पनि अहिलेसम्म केही लछरपाटो लाग्यो होइनन्, यी नयाँ आएर झन् के पो गर्लान्, मलाई त आश छैन बाबु। बरु तपाईँहरू राम्रोसँग मिलाउनुहोस् न। खै त तपाईँहरू युवा भएर गर्नु पर्यो। यही जाँडका उसमा आएर गिलासमा हाल्ने भनेको छन्, दुधमा हाल्ने भनेको छन्, के हो त हाल्ने यस्ता? मलाई अब चुनावमा भोटसोट हालिँदैन बाबु, जुन जोगी आयो नि कानै छिरेका। मलाई अब आउने हो यही नक्कली नानीको एक कप चिया खाने, घर घर भात खाने, ढङ्ग सुत्ने, त्योभन्दा भोटसोट हालिँदैन अब।
नेपाली कान्छा, तिमी चाहिँ कुन पार्टीमा भोट हाल्ने विचार छ त बाबु?
के गर्नु दाइ, आफू त देशभक्ति मान्छे, न नयाँ न पुरानो, कसैलाई भोट हालिँदैन।
अघिसम्म त भाउजूले गराएको आएन, व्यापार घट्यो भन्नुहुन्थ्यो। अहिले चाहिँ टिमुर्के दाइले र त्यो दुधे दाइले चाहिँ लिएरै आएछन् मान्छे चाहिँ। अब चाहिँ मलाई कमिसन टन्नै पर्ने भयो, त्यही पनि 500 रुपियाँ। अब चाहिँ नक्कली भाउजूसँग जसरी भए पनि माग्नुपर्छ, बल्ल ठिक भयो।
दुध पनि सकेछ तपाईँको।
फेरि मेरो दुध भन्नु।
ए भैँसीको।
टिमुर्के भोट चाहिँ हाल्नै पर्छ।
कहाँको भोट? बुद्रा भोट जितेपछि नेताहरूकै घरमा नोट। जा तिमीहरू, काम छैन यहाँ।
भोट माग्न आएको छु यार, यहाँ रक्सी खाने ठाउँमा भट्टीमा भोट माग्ने हो? तिमीहरूको काम छैन।
यहाँ बस्ला ठिक छ त, हामी जानुपर्छ।
म त अलिअलि मातेको छु है।
ल ल
जाऊ न, काम छैन यिनीहरूको।
लाग्यो।
होइन होइन, पैसा नदिने कहाँ जानु लाग्नु?
यसले दिन्छ यो टिमुर्के खाएपछि जस्तै टिमुर्के टिमुर्के कुरा गर्छ।
पैसा दिएर जा, लिएको होला नि त, पैसाको के चिन्ता हो?
अब यहाँ पैसा चाहियो मलाई।
नेपाली कान्छा देऊ पैसा,
पैसा चाहिँ कति भएको छ भने 2500।
2500 भयो।
They they they
सितनमा नि खानु पाएको हो नि त्यो।
ए म लिएर आउँछु, पैसा ढिल्दै गरेर आऊ।
ल
सेतो सेतो ल्याउनु।
दे,
ल मैले त यो पैसा कति ठम्याउनु सकेन, ल गनेर देऊ।
हेर हेर, थमाउन सकेन भन्छ यार।
म ठम्याउँछु।
पैसा पैसामा हात हाल्ने काम गर्नु हुँदैन। खालि यार नक्कली भाउजू चौचौ मात्र लिने गर्नुहुन्छ, पोलेको मासु पनि ल्याउनु न हौ, पैसा पनि दिउँ कि नदिउँ?
ल्याउनु ल्याउनु।
को यो के गरे भने
के हो घरमा नुन तेल भुटुन खाने पैसा छैन, रक्सी खाएर बस्ने।
ल तपाईँको पनि 600 भइदिनु म।
म त उतालाई दिन्छ, यसलाई दिन्छ।
तिमीहरूलाई
होइन के गरेर यो?
के गरे यो,
के गर
के हो
के गरे यो,
होइन दिदी, यसरी त नपिट्नु न।
के हो के हो तिम्रो पारा?
भयो दिदी, छोडिदिने, यसले पैसा तिरेको छैन कि, यसलाई यही राख्नुपर्छ।
के को के को
भयो छोडिदिनु, हजुरको उहाँ
ए
के हो तिम्रो पारा?
तल
त्यो
मेरो बुढो बिगार्ने रक्सी
जानु उता।
पैसा
खुवाएर
यही भयो
पैसा पैसा पैसा
के को यो पैसा कसको भने मलाई सबै थाहा छ।
भयो, यहाँ भट्टीमा आएर हल्ला
तिमीले बढी
पैसा मेरो,
जानु।
के गरे
तपाईँ जानु। खै के गरेको?
तपाईँले आफ्नो बुढालाई घर लाएर आउनु न बुढाहरू।
अँ भने आफ्नो बुढो तलाउन जान्दैन, मान्छेको भट्टी भट्टी आएर हल्ला गर्ने।
हो नि। अनि यसले पैसा दिएन नि त
हामी त चिया खान आएको नि,
यसले पैसा देखाएन, यसलाई भित्र राख्नु।
भाउजू,
ए पैसा त लग्यो त उसले।
ल उसले लग्यो, तपाईँ यहाँ भित्र बस्नु।
अनि यहाँ आएर बवाल गर्नु पाइन्छ भने उसको आफ्नो बुढालाई सम्हाल्नु पर्दैन।
उसले लग्यो त केही भएन, त्यो आफै तिर्नु पर्यो त खाएपछि।
हेर सुन्दरी नानी, समाउन न, समाउन नसक्ने स्थिति छ।
हो भाउजू, यसले पैसा तिरेन भने यसलाई टोइलेटमै लग्नु।
पुग्दैन, आइछु म चाहिँ। हेर हेर हेर, बर्बाद। जाँड खाएपछि कोहीले सध्य हुन्थ्यो र, खाए जाँड यसै भाँड। हेर बिहान बिहान मुड खराब भयो। यसो मिठो चिया खान आएको, आज त के के गरे गरे। हेत्तेरिका
मान्छेको भट्टी भट्टी आएर बवाल गर्ने, आफ्नो बुढोलाई तलाउन जान्दैन होइन दिदी?
हो भने हो नि,
अब त भट्टीमा आएर बवाल गर्ने, यो लौरोले बचाइदिन्छु। को को आउँदो रहेछ हेरौँ न म पनि।
छुप्प लाएर खाएर गयो के हुन्थ्यो हेर, सबै पोखाइदिनु। हेर नानी, अबदेखि यस्ताहरूलाई जोडेर नल्याऊ, बरु पैसै ठुलो होइन। हेर बाबा कति बवाल गरेको, सबै नाश बनाए पोखाएर। हेर
हो नि, घरको रिस यहाँ भट्टीमा आएर पोख्ने हो त दिदी, यो त मेरो व्यवसाय हो नि।
हो नि, आफ्नो चुरुक्क खाएर गएको भए त कति आनन्द हुन्थ्यो।
हो त।
ए काम छैन कि ऊहरू त चिया खान आएको हेर कस्तो। ल नानी म गएँ है, अबदेखि उ नगर।
हस् दिदी हस्।
ल नानी बस बहिनी।
ल ल राम्रोसँग जानु है हजुर।
ल म त।
अनि भाउजू, त्यो टिमुर्के दाईलाई चाहिँ तपाईँले किन आउन दिनुभएको? उहाँको बुढी कस्तो छ भन्ने कुरो तपाईँलाई थाहा थिएन त? अनि त्यो बाँकी पैसा चाहिँ नतिरिकन गएको छ नि त, मैले नि देखिरहेको छु। त्यसले पैसा नदिँदासम्म र त्यसको पैसा असुल नहुँदासम्म त्यसलाई त्यही टोइलेटभित्र राख्ने, अनि बेला बेलामा ल्याएर भाँडा धस धस धस्काउन लाउने, फेरि मक्क परेर बस्न होला नि फेरि तपाईँ पनि।
त्यसलाई त म काममा दलाउनसम्म दलाउँछु नि। त्यसको स्वास्नी यति चोथाले छ भने मैले आजै हो बल्ल देखेको नानी।
मैले त बेला बेलामा देखिरहेको थिएँ, अब के गर्ने, तपाईँकोमा मान्छे ल्याउनु पर्यो भनेर नभनेको, अहिले यस्तो दशा देख्नु पर्यो। हे भगवान्।
सुन्दरी नानी बस्नु न, मलाई त साह्रै पिर पऱ्यो। मलाई
ए पिर नगर्नु के भाउजू, सब कुरा ठिक हुन्छ। तपाईँ पनि के सानो सानो कुरामा पिर गर्छ।
बस्नु न, बसेरै कुरा गरौँ। मलाई यस्तो पिर परेको बेलामा तपाईँले थोरै कुरा गरे मन हल्का हुन्छ नानी।
कमसाम गरेन, भट्टीको पसलमा हिँडेको छ, चुनाव भनेछ, दुनियाँको कुरा सुनेछ, को हिँड भनेको किन नटेर? होइन कस्तो हो
के गर्छ यार, खाने ठोके ठोकी गर्छ।
होइन, म त तिमीसँग
म मान्छे होइन, मलाई यसरी ठोक्ने जानुपर्छ यसरी?
कपाल छ कुकुर जाने भट्टीमा बसेर खान्छ, कस्तो नटेको, हिँड्न हिँड छिट्टो, यहाँ नै हिँड।
तैँले बनाइदियो मेरो यो कपाल।
ल त
नहान्नु हो भोलि त धेरै लाइन गरेपछि यहाँ तल मैले मेरो
तेरो बाजे हिँड्न भित्र काम छैन यस्तो यहाँ कोही भएपछि साह्रै गाह्रो हुने।
बुझिस्।
होइन यो मुर्दा बाहिर
फेरि निस्केछ यार, बरु दिउँ कि क्या हो? ल जा, कति लोग्नेको मात्रै लापी खानु, ल जा। म त्यहाँ सुतेर त्यहाँ निस्क्यो भने छुट्टा छुट्टा भागिदिन्छु।
के हुनु नि भाउजू, तपाईँलाई दुःख परेको बेला म सहयोग गर्छु नि त।
त्यो त हो नि सुन्दरी नानी, तपाईँ हुनुहुन्छ र मलाई ढुक्क छु त। त्यही भएर त यहाँ गाउँमा पसल चलाउनु सजिलो भएको छ त मलाई।
ढुक्क हुनु, कसैले केही गर्दैन। अहिले यो चुनावको माहौलले यहाँ चुनाव त यहाँ होइन नि त, गाउँ गाउँ गएर भोट माग्नु ठाउँमा यहाँ भट्टीमा आएर तिनीहरूले त्यस्तो गर्ने हो त।
होइन
बरु हामीले त्यो टिमुर्के दाईलाई चाहिँ लगेर टोयलेटमा थुन्नु पर्ने।
हो त नि,
अनि त्यो कान्छोले चाहिँ, त्यो नेपाली कान्छो क्या, त्यसले चाहिँ पैसा दिएको पनि खोसेर लगे। त्यो कान्छोलाई थुन्नुभन्दा त हामीले बेकारमा गल्ती गरेछौँ क्या। त्यही टिमुर्के दाईलाई लगेर थुन्नु पर्ने। फेरि भाउजू पनि गतिली छैनन्, प्यार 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 गर्छिन्, आफ्नो पोइको ठाउँमा राख्न सक्दैनन्, अर्कालाई दोष दिँदै हिँड्छिन्। कम्ता परेकी छिन् तिनी पनि टिमुर्केकै हुन्।
त्यस्तै चोथाले बुढी भयो भने त बुढो सम्हाल्न गाह्रै हुन्छ। त्यस्तै चोथाले बुढीकै हो के बुढो जडिया हुने भने।
हो नि, अब घरमा गएपछि किचकिच किचकिच गर्दा पनि पिराले रक्सी खान आउँछन्, त्यही त हो नि। अब उनीहरू आएनन् भने पनि फेरि हाम्रो यो पसल पनि चल्दैन के भाउजू।
त्यो त हो।
यति कुरा चाहिँ ख्याल गर्नु पर्यो क्या।
अनि सुन्दरी नानी, तपाईँ त हेर्दाखेरि सानी हुनुहुन्छ, तपाईँको भोट कार्ड छ त भोट हाल्नलाई?
भए पनि कसले हाल्छ र यिनीहरूले कसले के गरे र, आखिर हामीले दुःख गरेर खानै पर्छ। उनीहरूले हामीलाई ला भनेर दिने होइन, खालि मेरो मात्रै भने कुर्सीसम्म बसे केही गर्दैनन्। भोट नहाल्नु तपाईँले पनि।
नयाँ पार्टीले त यसपालि देश बनाउँछु भनेको छ अरे, त्यही भएर सबैजना लागि परेछ। अब कसिनुपर्छ है नानी, नयाँ पार्टीले साथ दिनुपर्छ।
हे भाउजू, तपाईँको बुद्धि पनि के भएको? नयाँ पार्टी पुरानो पार्टी भनेको त्यस्तै हो। जब कुर्सीमा बस्छ नि त्यसपछि उनीहरूको बुद्धि भुटिन्छ, त्यही पुरानोको पछि पछि हिँड्छन्।
त्यो त हो, जुन जोगी आयो नि कानै चिरेको भने जस्तो त हो। तर पनि एकचोटि नयाँ पार्टीलाई भोट दिएर हेरौँ कि भन्ने सोच लागिरहेछ है नानी मलाई चाहिँ।
हो, तपाईँ दिने भए दिनु होइन, म चाहिँ यो विषयमा गइनँ, किनकि अब तपाईँले पनि देख्नु भएकै छ, तिनी बिचरा बुढा बुढी बा आमा भएका बाटोमा रोड रोडमा हिँडिरह, तिनीहरूलाई व्यवस्था गर्न सक्नु पर्थेन आफ्नै गाउँको जिल्लाको मान्छेले, अनि त्यही माथि ओडाको मान्छेले, त्यसले पनि कहिले तपाईँहरू यस्तो सक्ने नसक्ने मान्छेलाई त सरकारले दिन्छ नि त पैसा, अनि त्यो पैसा चाहिँ दुखी गरिबलाई बाँड्नुको साटो आफ्नै पेट भर्छन्।
त्यो त हो।
अहिले हेर्नु त, मैले पनि त कहाँ पाएको छु र सरकारको सुविधा? यस्तो हात हुँदा त अहिलेसम्म तँलाई के चाहियो भनेर भन्दैनन्। अनि सिधा गयो भने के भन्छन् त्यहाँको नेताहरूले, थाहा पाउनु भएको तपाईँले?
के भन्छन् नानी?
के भन्नु नि, सिधै आँखाले देखेर त अपाङ्ग होइन, त अशक्त होइन, तैँले पनि त काम गरेर खान सक्छस् भन्छ। तिनको आँखाले चाहिँ देख्दैन, हामीले चाहिँ तिनीहरूलाई भोट हाल्ने पर्दैन,
त्यो त हो नानी। अनि एउटा कुरा पनि सुनेको थिएँ कि आमाबाट नागरिकता पाउँछ अरे भन्ने कुरा सुनेको थियो। त्यो नियम लागू भइसक्यो हो कि नभएको हो कि अब नयाँ सरकारले आएपछि दिन्छ कि आमाबाट नागरिकता?
दिँदैन। दियो भने नि कहाँको बाउले आइज भन्छ, कहाँको आमा लिएर आ भन्छ। अझ बिहा गरेका दिदीबहिनीलाई त साह्रै दुःख छ। हेर्नु, त्यो नागरिकता बनाउन गयो भने 3 पुस्ताको खोज्दो रहेछ कागजपत्र होइन। त्यसपछि कति वर्ष भयो त यहाँ बासिन्दा भएको भन्छ, दुनियाँभर झन्झट लाउँछ। त्यही पनि दिनै पर्यो भने नागरिकता 10 जनाको सिग्नेचर लिएर आइज भन्छ। त्यो कहाँबाट ल्याउनु त्यत्रो मान्छेलाई खोजेर भन्नु त?
हो नानी हो, म त यो कुरा सुन्दा सुन्दा दिक्क लागिसक्यो। ल जाउँ नानी, अब भित्र जाउँ, जाडो जाडो पनि भयो है।
हुन्छ जाउँ भाउजू। हो नि, घाम पनि गयो कता।
ल यो लौरो पनि यता राख्छु।
ल हिँड्नु, म नि टिपिदिन्छु।
ल आउनु।